अझै पनि कतिपय कुरा सरकारी पक्षबाट हुने जुन एउटा उत्पादन प्रवर्धनको लागि, व्यवसाय चलायमानको लागि गर्ने कुराहरू हामी सरकारी नीतितर्फबाट पनि कतिपय कुरामा हामी चाहिँ सहयोग नभएको अवस्था छ र माननीय मन्त्रीज्यू चाहिँ क्याबिनेटमा पनि हुनुहुन्छ। अहिले जुन बजारमा यो नेपालको अर्थतन्त्रको हरेक तह तबकामा नेगेटिभ सूचकमा गइरहेछ, त्यसलाई सकारात्मक बनाउनको लागि कुन कुन कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ माननीय मन्त्रीज्यूले आफ्नो क्याबिनेटमा छलफल गर्नुहोला। अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र बैंकको एउटा कोअर्डिनेसन मिलिरहेको अवस्था छैन र योभन्दा चाहिँ यसलाई कि त मिलाउनु पर्यो र चाहिँ जनताले सुविधा पाउनु पर्यो, अन्यथा चाहिँ क्याबिनेटबाट डिसिजन गरेर भए पनि यो परेको मर्कालाई अलिकति ब्याङ्कमा जुन एउटा चाहिँ यो ब्याज दरको कुरालाई कसरी हामीले चाहिँ सक्दो मिनिमाइज गर्न सकिन्छ, सरकारको ढोको छ कि चाहिँ यो डबल डिजिटको आर्थिक वृद्धि गर्ने भन्ने एउटा चाहिँ जनताको पनि सरकारको पनि छ। तर जबसम्म यो ब्याङ्क ब्याजको दर डबल डिजिट हुन्छ, हाम्रो डबल डिजिटको ग्रोथ हुन सक्दैन। डबल डिजिटको ग्रोथ आर्थिक वृद्धिको लागि सिङ्गल डिजिटको चाहिँ ब्याज दरमा झार्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।